नेपाली कांग्रेसको असार 16 गतेदेखि एक सातासम्म चलेको केन्द्रीय समितिको बैठकमा उद्योगपति विनोद चौधरीको सदस्यतामाथि नै प्रश्न उठाइएको थियो। कांग्रेस इतर पक्षका नेता डाक्टर शेखर कोइरालाले नै चौधरीलाई विधान प्रक्रिया र मापदण्ड मिचेर केन्द्रीय सदस्य बनाइएको आरोप लगाएका थिए। कोइराला मात्र होइन, उनी पक्षका नेताहरूले पार्टीलाई चन्दा दिएको बलमा चौधरीलाई केन्द्रीय सदस्य बनाइएको समेत आक्षेप लगाएका थिए। उक्त केन्द्रीय समिति बैठकमै चौधरीले आफूलाई आलोचना गरेका नेता कोइरालामाथि नै कारबाही गर्नुपर्ने सम्मको माग गरेका थिए। खास गरी 79 सालको आम निर्वाचनमा पश्चिम नवलपरासीबाट प्रतिनिधि सभा सदस्यका लागि कांग्रेस उम्मेद्वार बनेका चौधरीलाई हराउन कांग्रेसकै केही नेताहरू खुलेरै लागेका थिए। पार्टीको लुम्बिनी प्रदेश समितिका महामन्त्री विक्रम खनाल चौधरीको खिलाफमा लागेका थिए। नवलपरासीको बर्दखान निवासी विक्रम खनाल लगायतको समूहले चौधरीलाई हराउन लागि परे पनि चौधरीले चुनाव जिते। प्रतिनिधि सभा सदस्य निर्वाचित भएका चौधरीले आफूलाई हराउन लागेका विक्रमलाई कारबाही गर्न पार्टी नेतृत्वलाई झकझकाइरहे। चौधरीले पार्टीको अनुशासन आयोगमा समेत उजुरी गरे, तर इतर पक्षका नेता शेखर कोइरालाको साथ पाएका विक्रमलाई कारबाही गर्ने आँट कांग्रेसले गरेन। विनोद चौधरीको विरोध गर्ने विक्रम परे कारबाहीमा। पछिल्लो पटक झन्डै 9 महिनापछि बसेको केन्द्रीय कार्यसमितिको बैठकमा चौधरी विरुद्ध नै शेखर समूह खनियो। इतर पक्षका गुरुराज घिमिरेले त शेखरमाथि उठाएका प्रश्नको सामाजिक सञ्जालबाट चौधरीलाई सम्बोधन गरेर खण्डन गरेका थिए। शेखर पक्षकै केदार कार्कीले चन्दा दिएको आधारमा पार्टीमा हाबी भएको भन्दै चौधरीको आलोचना गरेका थिए। चन्दा त मजदुरले पनि दिएको भन्दै कार्कीले चौधरीको आलोचना गरेका थिए। केन्द्रीय कार्यसमितिको बैठक लगत्तै केन्द्रीय अनुशासन समितिले 3 वर्षपछि 2079 को निर्वाचनमा अन्तरघात गरेको भन्दै चौधरीको खिलाफमा लागेका विक्रम खनाल सहित 23 जनामाथि कारबाहीको डण्डा चलाएको छ। खनाललाई अनुशासन समितिले 1 वर्षसम्म पार्टीको साधारण सदस्य समेत हुन नपाउने गरी निष्कासित गरिदिएको छ। गण्डकी प्रदेशका पूर्व मन्त्री समेत कारबाहीमा। 79 सालको निर्वाचनमा पार्टीको आधिकारिक उम्मेद्वार विरुद्ध गतिविधि गरेको आरोपमा गण्डकी प्रदेशका पूर्व मन्त्री कुमार खड्का समेत कारबाहीमा परेका छन्। खड्कालाई पनि 1 वर्षका लागि पार्टी सदस्यबाटै निष्कासन गरिएको छ। केन्द्रीय अनुशासन समितिले उनलाई 1 वर्षका लागि पार्टीबाट निष्कासन गरेको हो। अनुशासन समितिको असार 9 देखि 17 गतेसम्म बसेको बैठकले स्थानीय तह, प्रदेशसभा र प्रतिनिधि सभा निर्वाचनमा 2079मा पार्टीका आधिकारिक उम्मेद्वारलाई हराउन लागि परेको निष्कर्ष निकाल्दै कारबाही गरिएको छ। आनन्द प्रसाद ढुङ्गाना संयोजक रहेको अनुशासन समितिले खनाल र खड्कासहित तेह्रथुमका महासमिति सदस्य तुलसी प्रसाद सुब्बा, खोटाङ जिल्ला सभापति विष्णु कुमार राई, पर्सा 1 नम्बर क्षेत्रीय सभापति अरविन्द्र कुमार गुप्तालाई पनि 1 वर्षका लागि पार्टी सदस्यबाटै निष्कासित गरेको छ। अनुशासन समितिको नामबाट भएको कारबाहीको डण्डासँगै नेताहरूले विभिन्न टीका टिप्पणी गर्न थालेका छन्। यो कारबाहीले पार्टीलाई अनुशासनमा मजबुत बनाउँछ कि अझ अराजकतातर्फ लैजान्छ, हेर्न बाँकी छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।